त्यो आम जनताले बुझेका छन्। अहिले पछिल्लो समय ठ्याक्कै हामीले देखेको श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङले मुस्लिमले लगाउने टोपी लगाउनु भयो, त्यो अहिले र भइरहेको झगडा शान्त गर्नको लागि हो भनेर विश्लेषण गरेको छ। के हो हर्क साम्पाङ मुस्लिम बन्दै हो?
यस्तो हर्क साम्पाङ मुस्लिम बन्ने भन्दा पनि तपाईँको समाजमा तपाईँको मान्छेको के छ भने मानसिकता, जातमा, धर्ममा, पार्टीमा द्वन्द्व छ। तपाईँको यो अविकसित राज्य, गरिब राज्यहरूमा चाहिँ यस्ता घटनाहरू घटिरहन्छ धेरै धेरै, रोकिने सम्भावना अलि छैन। किनभने तपाईँको गरिब भइसकेपछि अथवा गरिब बनाइदिइसकेपछि अरू देशले फाइदा लुट्न पाउँछ नि त हाम्रो नेपाल र नेपाली जनतामाथि।
नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग विशेष संवादको लागि श्रम संस्कृति पार्टीको बागमती प्रदेशको केन्द्रीय सदस्य रूपक बासुरी हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार हजुर, नमस्कार, धन्यवाद भन्न चाहन्छु तपाईँलाई।
अहिले पछिल्लो समय देशमा जुन खालको घटना घट्यो त्यसलाई समन्वय गर्ने हिसाबले चाहिँ जनताहरूले यो भन्न थालिरहेका छन् कि देशको प्रधानमन्त्री रवि हो कि बालेन हो भनेर प्रश्न गर्न थालेका छन्। को हुन् खास?
अब प्रधानमन्त्री त तपाईँको बालेन हो नि, प्रश्न गर्ने कुरै भएन, उनी नै हो प्रधानमन्त्री, उनी नै हो। अब रवि त भन्नै मिल्दैन नि बिचरा।
अनि यति बेला जनताको घर घरमा जनताको मलम बनेको घाउमा मलम बन्नको लागि र बिग्रेको यो अहिलेको जुन खालको वातावरण छ त्यसलाई संरक्षण गर्न त सबैभन्दा धेरै भूमिका रवि लामिछानेको देखिन्छ नि।
हो त, रवि लामिछानेको देखिन्छ, तर तपाईँको प्रधानमन्त्रीलाई आफ्नो पदको काम, कर्तव्य, उद्देश्य थाहा छैन नि त। त्यो नभएको कारण रवि लामिछानेले अलिअलि गरेका हुन्, भूमिका निर्वाह गरे हुन्।
के अहिले काम मुखौडो देखाउनको लागि र जनतालाई झुक्क्याउनको लागि चाहिँ रवि लामिछानेले बालेन शाहलाई प्रधानमन्त्री बनाएको, सम्पूर्ण शक्ति आफ्नो हातमा त लिएको छैन?
अब तपाईँको यस्तो हो नि त, रवि लामिछानेको अड्डा अदालती मुद्दा यताउतिको काम भएको कारण, आफू प्रधानमन्त्री बन्न नभएको कारण, बन्न नमिल्ने भएको कारण बालेनलाई दिएको हुन्। अनि बालेनको पनि तपाईँको समर्थक, उनको समर्थक सबै मिलाएर जुधाएर ठुलो पार्टी बन्छ भनेर उनले बालेनलाई वरिष्ठ नेता दिएर प्रधानमन्त्रीको लागि अगाडि सारे। अब तपाईँको हात अधिकार त सभापतिको त भइहाल्छ, तर तपाईँको अधिकार भएको पाएको जस्तो चाहिँ अलिकता छैन के, अलिकता छैन। अब तपाईँको रवि पनि जेलमा परिरहन्थे अहिले यति बेला, त्यो 23-24 को आन्दोलन नभए भए ताल परे यति बेला छुट्थे अथवा परिरहेको हुन्थे। अनि अब तपाईँको उनी नै छुटकारा पाउनु भएपछि त्यति बेला अब पार्टी ठुलो यताउति बहुमत ल्याउन कम्मर कसेर अब तपाईँको बालेनलाई पनि दिए। तर अधिकार त तपाईँको रविमा पनि छ। उनीहरू बिचमै तपाईँको भित्रभित्र, बाहिर नभए पनि भित्रभित्र चाहिँ तपाईँको मनको वार चाहिँ छ।
तपाईँ त खुसी हुनुहुन्छ होला, रवि लामिछाने जेलबाट छुट्यो भने म दुईवटा खसी काट्छु, 20,000 रुपियाँ इनाम दिन्छु भन्ने व्यक्ति होइन?
मैले त तपाईँको के हो भने नेपाली जनताहरू अपराधी बनेर जेलमा बस्न नपरोस् भन्ने तरिकाले मैले आवाज उठाइराखेको हो, अझै उठाउँछु। जसरी पिजडाको सुगा कति भनौँ न दुखित हुन्छ होला, मान्छे पनि पिजडामा परेपछि त्यत्तिकै दुखी हुन्छ। तपाईँको हावामा आकाशमा सरर वन जङ्गलमा उड्ने पशुपन्छी थुन्निनु र पिँजडामा थुन्निनु र मान्छे पनि तपाईँको यो पृथ्वीभरि जहाँ गए स्वतन्त्र तरिकाले हिँड्न पाउनुपर्ने मान्छे थुन्निनुमा मलाई नमजा लाग्छ हेर्नुहोस्, जो थुन्ने पनि। त्यसै कारण मैले थुनाबाट निक्लिएर पनि उनी मुद्दा लड्न मिल्ने वातावरण बनाए भइहाल्यो नि। ल उनी निक्लिन्छन् भने 20,000 दिउँला अथवा निक्ल्यायो होला दुईवटा खसी ढालौँला भनेर एउटा आफ्नो आवाज राखेकै हो।
त्यो सँगै तपाईँले त भन्नुभएको कुरा
त्यसै कारण तपाईँको द्वन्द्व भयो अस्ति,
हो।
अब सुनसरीमा द्वन्द्व भयो। तपाईँको बुझ्ने हो भने म त एउटा कमिला मार्न नि डराउँछु, बाइक गुडाउँदै जाँदा कमिला देख्यो भने साइड लाग्छु, लामखुट्टे देख्यो भने पनि तपाईँको अरूले पड्याङ्ग पड्काएर मार्छ नि लामखुट्टे, म लामखुट्टे मार्दैन।
हो।
मान्छेले त्यो कपालमा जुम्रा पऱ्यो भने त्यो जुम्रा पिटिक्क पड्काएर तपाईँको रगत निकाल्छ नि। म जुम्रा पऱ्यो भने एक दुईचोटि पहिला परेको थियो, त्यो जुम्रा निकालेर फ्यालिदिन्थेँ, साइड चाहिँ लगाउँथेँ।
अनि मर्न त मर्छ नि, फेरि मर्न त मरे नि।
जे होस् आफूले मारिन भन्ने त भयो नि त, उसले त अब रगत खान नपाए त मर्ला मर्न त। तर भन्न खोजेको म यस्तो शान्त चाहने कि कुनै जीवजन्तु पशुपक्षी कसैलाई पनि चोट नलागोस्, कसैलाई पनि नदुखोस्, कसैलाई पनि नमारौँ, सबैको तपाईँको इकोसिस्टमबाट हामी सन्तुलन मिलेर बाँच्ने प्राणी हौँ, बाँच्नुपर्छ भनेर म चाहिँ तपाईँको चेतना भएको सर्वज्ञानी के भन्छ नि हामी मान्छे, त्यस्तो बन्न चाहन्छु के। त्यसै कारणले मैले भन्न चाहेँ तपाईँको अब अस्ति धर्मको नाममा हत्या हिंसा बढ्न लाए, आन्दोलन भयो तपाईँको। अब यो चर्क्यो भने त भोलि त त्यहाँ हजारौँ लाखौँ जनाको ज्यान जान्छ भनेर उनले मुस्लिमलाई पनि मानेको टोपी लगाएको हो।
जान्छ हो। उहाँ मुसलमान बन्नु भएको होइन, होइन तर
होइन नि, तपाईँको मुसलमान भए नि, हिन्दू भए नि, क्रिस्चियन भए नि, बुद्धिस्ट भए पनि तपाईँको यो जे जे धर्म माने पनि तपाईँको यो आस्थाको धरोहर मात्र हो, आस्था मात्र हो हाम्रो मनमा सन्तुष्टि मिल्नको लागि।
होइन, मेरो प्रश्न कहाँनिर हो भने हर्क साम्पाङले मुस्लिम भड्कायो, यो अहिले जुन खालको घटना घटिरहेको छ त्यहाँ हर्क साम्पाङकै ठुलो हात छ। तराईमा उदण्ड मच्चिनु, यो लफडा हुनु, झगडा हुनु र धर्मको नाममा युद्ध भनौँ न, अर्थात् झगडा हुनु भनेकै हर्क साम्पाङको ठुलो हात छ भन्ने आरोप लागेको छ।
होइन होइन होइन, त्यो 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 भ्रम हो। यति बेला तपाईँको श्रम संस्कृति पार्टी यस्तो मौलाइरहेको छ कि यस्तो मौलायो कि होइन, अब स्थानीय स्तरको चुनाव पनि आउँदैछ, अब सबै श्रम संस्कृति पार्टीमा माटो जय माटो जय माटो, अपराधीलाई भाटै भाटो, अब दुई हातको अजुनीमा माटोमा स्वस्तिक चिन्ह झ्याप झ्याप लाउनुपर्छ देश विकास गर्ने हो भने, गाउँठाउँ परिवर्तन गर्ने हो भने भनेर मान्छे जाग्न थाले, जगाए हर्क साम्पाङले।
हो
हर्क साम्पाङको बाणीमा तपाईँको मान्छेहरू आउन थाले, उहाँले देखाएको बाटो, श्रमको बाटो बुझ्न थाले, देशप्रतिको माया बुझ्न थाले, माटोप्रतिको माया बुझ्न थाले। त्यसपछि अब यहाँ तपाईँको बाह्य तथा देशभित्रकै षड्यन्त्रकारीहरू लागेर अब श्रम संस्कृति पार्टीलाई कसरी भड्काउने, बिगार्ने, त्यहाँ मान्छे प्रवेश नगर्ने बाटो कसरी गर्ने होला भन्ने तरिकाले यो निक्लिएका भ्रामिक खबरहरू हो।
हो।
यो सबै भ्रम तपाईँको पक्ष विपक्ष भने जस्तै तपाईँको हर्क साम्पाङको विरोध गर्ने आलोचकहरूले उनलाई नराम्रो बनाउन खोजेको हो। तिनीहरूलाई थाहा छैन कि हर्क साम्पाङले भोलिको दिनमा विकास गरिदिँदाखेरि उनीहरूलाई नै फाइदा हुन्छ, देशलाई नै फाइदा हुन्छ, आफू मरेर गए पनि आफ्ना छोराछोरीलाई फाइदा हुन्छ। शान्ति भनेको के हो बुझ्न नसकेर यसरी भ्रम फैलाइरहेछन्। यो भ्रममा कोही दाजुभाइ दिदीबहिनीहरू, आमा बाहरू, इष्टमित्र साथीभाइहरू नपर्नु होला। म तपाईँहरूलाई दुई हात जोडेर विनम्र अनुरोध गर्न चाहन्छु। हर्क साम्पाङ भनेको एउटा सच्चा देशभक्ति, शान्ति चाहने व्यक्ति हो। उहाँमा अशान्ति फैलाउने, झैझगडा यो मच्याउने, मान्छेलाई मारकाट गर्ने गुण चाहिँ छैन।
तर उस्काएको आरोप लागेको छ नि।
यस्तो हो तपाईँको अति भएपछि रिस उठेपछि त तपाईँको भगवान्ले पनि गर्दैन छिनाल्दा कथाहरू हामीले पढेका छैनौँ त भने छ नि। तपाईँको भगवान्लाई पनि त रिस उठ्छ, भगवान्को पनि त तपाईँको मन हुन्छ, आत्मा हुन्छ। आफ्नै देशको माटोमा, आफ्नै देशको मन्दिरमा जान नपाउने भन्ने कानुन छ, संविधान छ।
ए त्यसो भए तपाईँहरूलाई त्यो पार्टीको अध्यक्षलाई भित्र जानु नदिएको कुरा नै आज द्वन्द्व भयो, त्यो कुरा स्वीकार्दै हुनुहुन्छ तपाईँ?
होइन नि, तपाईँले कुरो बुझ्नु भएन। त्यसरी तपाईँको मान्छेहरूले छिर्न नदिइसकेपछि आवेगमा उहाँले बोलेका कुराहरूले गर्दाखेरि मान्छेले अहिले त्यहाँको घटनालाई जोड्न खोजेका हुन् कि, तर यता जानकी मन्दिरको घटना र त्यो घटना अर्कै हो नि त, अर्कै हो नि त, अर्कै हो नि त।
होइन, बोल्नु त बोल्नु भयो नि, फेरि तपाईँको पार्टीको अध्यक्षले जुन दिन तपाईँहरूको जानकी मन्दिरमा अध्यक्षलाई जानु दिएन त्यसको केही दिन लगत्तै उहाँले हामी मूलवासीलाई रिस उठायो भने हामी पनि झगडा गर्नको लागि कम तयार छैनौँ, अर्थात् कमजोर नठान्नु होला।
अब ल ल ती शब्दलाई ख्याल गर्नुहोस् त, अब ती शब्दलाई ख्याल गर्नुहोस्, सुन्नु सुन्नु, त्यो होइन।
त्यो होइन, त्यो शब्द होइन, त्यो शब्द बोल्नु त्यसपछि झगडा हुनु यो संयोगमा हो त। अनि त्यसो भए
त्यसो भए फेसबुकमा मजाले सिंहदरबार जलाउँछु भन्ने बालेन होइन प्रधानमन्त्री अहिलेको, जल्यो त सिंहदरबार।
होइन, 3 वर्ष अगाडिको र 3 दिनको र 3 वर्षको कुरा नगर्नुहोस् न तपाईँ।
तपाईँले जेल पठायो, तपाईँले जेल पठायो, त्यो तपाईँको जानकी मन्दिरको केस र उताको केस अर्कै हो, तपाईँको अर्कै हो। रातिमा झैझगडा डिजे साउन्डको न्युले दुई पक्ष द्वन्द्व भइसकेपछि बत्ती निमाएर गोली हानेको कथा छ यसमा।
अनि तपाईँकै पार्टीका सदस्य रुबिना खातुनले भन्नुभयो होइन,
उहाँले के भने, हामी मूलवासी र मुस्लिम रोडमा मिलेर रोडमा निक्ल्यो भने के हुन्छ भने हो, मिलेर हामी सुनसरीमा गोली हान्छु भनेछ होइन नि, त्यहाँ झगडा अर्कै भयो।
मिल्यो भने अहिले रोडमा निक्लेको को हो त?
अब हर्क साम्पाङले भने जस्तै तपाईँलाई एउटा उदाहरण त्यही ल, जानकी मन्दिरमा दुई पक्षको झगडा परेको भए, वार परेको भए उनीहरूले टाउको फोड्थ्यो होला अथवा हाम्रा पक्षले टाउको फोड्थ्यो होलान्।
होइन, नेताहरूले बोल्नु
त्यसपछि पायो के त जनताले, टाउको फुरिन्छ, मान्छे मर्छ, झैझगडा होला, यस्तो होला। हामी झैझगडाको बाटोमा छँदै छैनौँ, शान्ति है शान्ति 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 भनेर उहाँले त प्रत्येक दिन शान्तिको कामना गर्दै, हेर्नु त फेसबुकमा लेखेको त्यो शान्तिको कामना चाहेको होइन, झगडा गर्नु हुँदैन।
त्यो ए
हामी श्रममा युवा युवतीलाई हामीले प्रोत्साहन गरिरहेका छौँ, हामी राजनीतिक गुन्डा बनाउँदैनौँ भनेर उहाँले बोलिराख्नु भएको छ। तपाईँलाई एउटा कुरा भनिदिउँ, हर्क साम्पाङले श्रम गरौँ, देश बनाऊ, आऊ माटोको माया गर, यसो गरौँ भन्दा त नमान्नेहरूले हर्क साम्पाङले के एकछिनको लागि हर्क साम्पाङले गोली हान, अरूलाई मार, झैझगडा गर, हत्या हिंसा गर, कुटपिट गर, लुट चोर ठग भन्यो भने मान्छ कसैले? हामी श्रमदाताले त मान्दैन। हर्क साम्पाङले भने मै त मान्दिनँ, ल मलाई झैझगडा गर, हान, त्यसलाई मार, ठोक गोद भन्यो भने हामी श्रमदाता यस्तो भइसक्यौँ कि हामी शान्तिको पक्षमा अघि बढ्छौँ, कसैलाई हान्ने मार्ने कुट्ने झैझगडा गर्ने द्वन्द्व गर्नेमा हामी जाँदैनौँ। हामीलाई काँडा बाटोमा काँडा राख्न खोज्या हो, पर्खाल तेर्साउन खोज्या हो। यो तपाईँको त्यो घटना बनाएर मिलाएर श्रम संस्कृतिलाई तल पार्न खोज्या हो। तर यो फटाहरूको, राक्षसहरूको, दुष्टहरूको यो योजना फेल खान्छ। तपाईँको कसैलाई मारेर कसैको पार्टीलाई अथवा हर्क साम्पाङलाई नराम्रो बनाउन खोज्दैमा हामीले पत्याउने
होइन, तपाईँले जुन फेसबुकको कुरा गर्नुभयो नि,
तपाईँ समेत आरोप लगाउने, तपाईँ समेत पत्याउने।
होइन, जनताको प्रश्न यति बेला के छ भने यो अहिले जुन खालको उदण्ड मचिरहेको छ यसमा ठुलो हात भनेको श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टीले लेखेको स्ट्याटसकै कारण आएको हो भन्ने खालको आरोप। किनभने तपाईँको पार्टीको अध्यक्षको स्ट्याटस हेर्नु भएको छ, तपाईँले भन्नुभयो नि सभ्य, शान्त, मायालु, दयालु खालको छ भनेर, त्यो शब्दले देखाउँछ।
प्रत्येक शब्दमा निकाल्नुहोस्, प्रत्येक शब्द निकाल्नुहोस्।
त्यही हो शब्द। के श्रम संस्कृति पार्टीको शब्दहरू, त्यो तुच्छ शब्दहरू जनताले पचाएको छैन।
कहाँ तुच्छ छ, कहाँ तुच्छ छ, के तुच्छ छ?
तपाईँ हेर्नुहोस् त, अहिले सामाजिक सञ्जालमा हेर्ने हो भने अहिले पनि
गोली कसले हान्यो त? गोली कसले हान्यो त्यहाँ?
गली कसले हान्यो त्यो गोली छानबिन हुँदैछ, त्यसको लागि अहिले त्यसको लागि छानबिन हुँदैछ।
गोली कसले हान्यो? अनि छानबिन नहुँदा यसले उसले किन भने त त्यसो भए?
होइन, त्यो झगडा उत्साह
त्यो जो जसले गोली हानेको छ त्यो पत्ता लगाएर यति बेला समाइसक्नुपर्छ। त्यो समाएपछि तपाईँको कुरा आउँछ।
उस्काउनुको लागि तपाईँको पार्टीको अध्यक्षको ठुलो हात छ भनेको छ आरोप।
केही समय अगाडि तपाईँलाई थाहा छ, केही समय अगाडि आइजिपीले के भनेको थिए?
यो आरोप हो क्या आरोप तपाईँहरूको
हाम्रो नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीले रोहिङ्गा, पाकिस्तानी, सोमालीहरू अवैध रूपमा नागरिकहरू उनीहरू अवैध रूपमा छिर्दैछन् नेपाल, हामीलाई त्यसको डर छ भनेको थियो नि। यहाँ मुसलमान र तपाईँको यो हिन्दूको भनौँ न, हाम्रो नेपाली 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 झैझगडा गरेर त्यो भयो कि अथवा बाहिरी आएर पनि तपाईँको त्यो घटना घट्यो, यो त तपाईँको लहरो तान्दा पहरो गज्रिन्छ। यो घटनाको त ठुलो छानबिन प्रहरीले गर्नुपर्छ पत्ता लगाउनलाई। यो त तपाईँको हामीले खेल खेल सोचे, यो घटना ठुलो हो, ठुलो हो नि आमा।
होइन, घटना ठुलो हो, तर तपाईँको पार्टीको अध्यक्ष जिम्मेवार भएन रे क्या।
तर
तपाईँको पार्टीको अध्यक्षले उत्साह्यो, जनतालाई उत्साहित बनाइदियो भन्ने आरोप लागेको हो क्या। अहिले जनताले यही बुझिरहेका छन्। त्यो भिडियो क्लिपले त अझ धेरै के भइरहेको छ भने हो हर्क साम्पाङ नै यसको मुख्य मतियार हो भन्छ।
परिवर्तनको सरकार आइसकेपछि परिवर्तनको सरकारले नीति नियम राम्रो ल्याउन नसकेको कारण यस्ता घटनाहरू घटिरहेको छ। अब सरकारलाई दोष दिनुपर्छ, हामीले सरकारले जिम्मा लिनुपर्छ त्यो घटना। होइन भने राज्यले पत्ता लगाउनु पर्यो कसले गोली हान्यो, त्यो गोली हान्नेलाई समाएर कारवाही गर्नु पर्यो। अर्काको अरबौंको ज्यानलाई 10 लाख तिरेर न्याय मिलाउने कार्य यो बन्द हुनुपर्छ। कसैलाई झैझगडा गरेर हत्या हिंसा गरेर तपाईँको यो अकालमा मार्न पाइँदैन, मार्न पाइँदैन। यो कानुन संविधान भएको देश हो।
तपाईँको राज्यले कि जिम्मा लिनुपर्छ कि होइन भने तपाईँको जसले गोली हान्यो, कसले हान्यो, मुस्लिमले हान्यो कि पुलिसले हान्यो कि के भएर हान्यो, यो पत्ता लगाउनुपर्छ। कसैको घाँटी काटेको छ, कसैलाई गोली लागेको छ, सरकार जिम्मेवारी बन्नुपर्छ है पर्दैन? बन्नुपर्छ है पर्दैन?
बन्नु पर्यो।
अहिले त आएर के भन्दैछन्, सुन्नुभयो होला नि तपाईँले कान खोलेर थापेर,
के भन्नुभयो?
प्रधानमन्त्री र गृहमन्त्रीले ऊ आदेश नदिने हान्दो रहेछ गोली, हामी त भ्रममा रहेछौँ, थाहा नै रहेनछ, हामी बेकारा केपी ओलीलाई दोष लगाएको जस्तो कुरा आइरहेको छैन अहिले।
कसले भनेको? कसले भने त्यो कुरा?
त्यसो भए अहिले अस्तिको घटना त तपाईँको मान्छे मर्दै गर्दा
होइन, त्यो कुरा चाहिँ कसले भने?
गृहमन्त्रीले।
ए, गृहमन्त्री सुदन गुरुङले।
अनि अब त्यसो भए अहिले तपाईँको प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा माग्दै गर्दाखेरि उनीहरू बच्नलाई, राजीनामा नदिनलाई अहिले चाहिँ जे पनि भन्ने नि पायो त सरकारको।
होइन, नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, त्यो हामी पनि मान्छौँ, किनकि त्यो कुरा स्वीकार्य पनि छ। हिजो एकजना मार्नु र आज दुईजना मार्नु एकै हो, तर
घटना एउटै होइन, फरक ठाउँमा भएको हो, तर गोली त एउटै हो नि त, मान्छे मारे एउटै हो, गोली एउटै हो नि त।
होइन, ज्यानको धनजनको क्षति भयो। होइन, त्यो क्षति भयो, त्यो कुरालाई स्वीकार्नुपर्छ। तर तपाईँहरूको पार्टीको अध्यक्षले घटना घट्नुभन्दा केही समय अगाडि आएको यस्ता अडियो, यस्ता भिडियोहरू कति
ए मूर्ख, तपाईँ मूर्ख मनुष्यमा पर्दो रहेछ यार। श्रमदाताले तपाईँको कुन चाहिँ श्रमदाताले गोली हाने त्यो देखाउनुहोस् न त भने, मेरो प्रश्नको उत्तर दिनुहोस्।
होइन, भिडलाई उत्साहित बनायो रे क्या तपाईँको पार्टीको अध्यक्षले, भिडलाई उत्तेजित बनायो।
कहिले उषा छैन। जानकी मन्दिरको घटनामा उहाँलाई रोक्यो भने उहाँले दुई चार शब्द बोल्न पाइँदैन।
अनि नेताले के बोल्ने शब्द त्यही हो, नेताले प्रतिकार गर्ने हो, गुन्डा शैलीमा प्रतिकार गर्ने हो नेताले,
प्रतिकार गरे त गरेनन् नि।
शब्दले गर्नुभयो। नेताले भनेको कसैले ढुङ्गा हान्छ भने पनि फुल मानेर स्वीकार्नुपर्छ, एउटा गालामा थप्पड हाने अर्को गाला थाप्नुपर्छ। तर तपाईँको नेतामा त्यो देखिएन। म चाहिँ के कम भन्ने घमण्ड देखिएन।
ए भगवान्ले राक्षसहरूले गरेका व्यवहारहरू सबै कुरो ठिक भनेर मानिदिनु पर्ने तपाईँको भनाइ, त्यसरी मान्दैन।
ओहो, ल तपाईँको पार्टीको अध्यक्ष भगवान हो भने किन मानेन?
उनीहरू राक्षसहरूलाई सबक सिकाउने भनौँ अथवा बुझाउनेतिर गएको हुन्, यसो नगर न, झैझर नगर, आफ्नो ठाउँमा नरोक, यसो नगर, यसो गर्नुहुन्न, तिमीहरूले के को आडमा के को न्युले यस्तो गर्दैछौ भनेर उहाँहरूलाई सचेतना के भनौँ एउटा चेतना दिएको हो। त्यसलाई तपाईँहरूले ठुलो मानेर त्यस्तो सोच्नुहुन्न। तपाईँको यो त विरोधी विपक्षी आलोचकहरूले त्यो के अरे मौकामा चौका हान्न खोज्या हो। तर जनताहरू अब पत्याउनेवाला छैनन्, लाटो छैन, श्रमदाता जनताहरू बाटो भइसके, देश बुझिसके, माटो बुझिसके। हामी विदेश गयो भने विदेश बन्दो रहेछ, नेपाल नबन्दो रहेछ, गरिबको गरिब हुँदो रहेछ। अब हामी विदेश जाँदैनौँ, यही देशमा हिरा मोती सुन चाँदी सब हामी नेपालमै फलाउँछौँ भनेर बुझिसके।
यो कुरा त तपाईँको पार्टी अध्यक्षले बुझ्नुपर्ने हो।
के बुझ्न पर्ने?
नेता जनता मूर्ख छैन, जनताले सबै कुरा बुझिसके, थाहा पाइसके, हिजोको जस्तो ढुङ्गे युगले अब देश परिवर्तन हुँदैन भन्ने कुरा त बुझ्नु परेन।
ढुङ्गे युगले कस्तो चाहियो त तपाईँलाई? कुन युगले चाहिँ विकास हुन्छ?
अब भनेको अहिलेको भनेको 21औं शताब्दी, यो अहिलेको युग भनेको मोबाइल युग, डिजिटल युग।
मोबाइलले विकास बन्ने, मोबाइलले विकास हुने, मोबाइलले दार्चुलामा पुल बन्ने बन्छ
त्यति मात्र होइन, होइन मोबाइलले विकास, होइन दार्चुलामा पुल पनि त नेपाल सरकारकै सम्पत्तिमा बनाएको रहेछ।
भन्न खोजेको तपाईँको प्रचार प्रसार मोबाइलले गर्ला, तर विकास हुनको लागि श्रम गर्न यो दुई हात दुई गोडा पसिना त चुहाउनै पर्छ है। सबै तपाईँको अरू चिजले यो वैज्ञानिक युगमा बनेका चिजले गर्छ भन्ने छैन। जति वैज्ञानिक युग त्यति तपाईँको अशान्ति, तपाईँको जति विकास भयो त्यति क्षति पनि भइरहेको हुन्छ।
जमाना अब रोबोट युग आइसक्यो, अहिले रोबोट चल्छ। अब तपाईँहरू अझै पनि ढुङ्गेको कुरा गर्नुहुन्छ।
त्यो रोबोट चाहिँ कसले बनायो त?
काठमाडौँकै नेपालकै केही होइन, नेपालकै केही होटलमा अहिले रोबोट प्रयोग हुन थालिसक्यो
होइन, रोबोट चाहिँ कसले बनायो त?
मान्छेले।
अनि मान्छेले होइन?
अनि तपाईँहरू चाहिँ
अनि मान्छेले त्यो श्रम गर्न दिमाग नलगाए हुन्थ्यो त?
श्रम होइन के, तपाईँहरू अहिले पनि केही काम गर्न पर्यो भने 10 जना मान्छे जम्मा पार्ने
त्यो रोबोटमा हाल्ने चिज चाहिँ केबाट कसरी निर्माण हुन्छ त?
त्यो आविष्कार केन्द्रबाट, आविष्कार केन्द्रमा, आविष्कार केन्द्र केबाट बन्छ भन्नुभयो? रोबोटबाट।
अनि रोबोटबाट त्यो आविष्कार को ठाउँ चाहिँ कसरी बन्छ त?
त्यहाँ रोबोट अत्याधुनिक सामानहरू प्रयोग गरेर आधुनिक सामानको जडानबाट रोबोट बन्छ।
तपाईँको जसरी कुरो जसरी बुझे नि बुझ्नुहोस्, तपाईँहरूले सिधा कुरो बुझ्नुहोस्। डोजरले खने पनि बाटो, त्यहाँ डोजरमा एकजना श्रमदाता त हुन्छ हुन्छ,
त्यसलाई श्रमदाता भनिन्न, चालक भनिन्छ, चालक।
चालक
गुरु क्या, गुरु, ड्राइभर, स्काभेटर ड्राइभर।
जे होस् श्रमदाता चाहिन्छ, काम गर्ने मान्छे चाहिन्छ तपाईँको।
त्यहाँ श्रम हुँदैन, त्यहाँ श्रम हुँदैन, टेक्निकल हुन्छ।
टेक्निकल त्यो डोजर बनाउने त श्रमदाताले होला, बना होला नि त। कल कारखाना खोलेर डोजर कसरी बन्छ त?
डोजर त श्रमबाट होइन,
अनि कसरी त के गरी त बन्छ त?
डोजर बनाउनको लागि रोबोटबाट, मेसिन, रोबोट,
मेसिनहरू चाहिँदैन? अनि त्यो मेसिनहरू बनाउन त फेरि श्रमदाताहरूले बनाइराखेको हुने होला त।
रोबोट।
तपाईँ यता कुरामा नअल्झिनुहोस्, हामीलाई नढाँट्नुहोस्, नछल्नुहोस्, जनतालाई नढाँट्नुहोस्, नछल्नुहोस्। आज इतिहासमा हेर्नुहोस् अथवा अहिले हेर्नुहोस्, जुनसुकै देश मान्छेले श्रम गरेर बनाएछ, श्रम गरेर। अब त्यो दार्चुलामा पुल हाल्ने ठाउँमा बाटै थिएन, तपाईँहरू मान्छेले बोकी बोकी लया देख्नुभयो कि भएन? बरु राज्यले त सहयोग गर्दै भए हुन्थ्यो मान्छेलाई।
हो, तपाईँको पार्टीको अध्यक्षले त्यहाँ श्रम गराउनु भन्दा एउटा रोबोट किनिदिएको भए कति फास्ट काम हुन्थ्यो।
अनि त्यो रोबोटले पुल बनाइदिन्छ, डोजरले पुल बनाइदिन्छ होइन, दार्चुलाको रोबोटले पुल बनाइदिन्छ।
डोजरले होइन, रोबोटले, ड्रोनबाट चाहिँ हुन्छ,
मान्छेले केही पनि लडेर नदिने सामान रोबोटलाई नदिने,
परै बसेर चलाउने,
रोबोटले बोकेर लान्छ त्यो सबै फलामहरू होइन, पसलबाट होइन, होइन त?
पसलबाट होइन।
चुत्या नबनाउनु नि यार त। श्रमभन्दा ठुलो केही छैन संसारमा। असल श्रम, असल कर्म, काम नगरी माम हुँदैन, धान फल्दैन। पूजा गरेर पनि फल्दैन, प्रार्थना गरेर पनि फल्दैन, फल्छ धान, तरकारी फल्छ।
होइन, अहिले तपाईँले जमाना थाहा पाउनु भएको छैन। अहिले हिजो मान्छेले गोरुले जोत्ने ठाउँमा यति बेला ट्र्याक्टर आइसकेको अवस्था छ।
ए ट्र्याक्टर
ट्र्याक्टरले धान रोप्ने, ट्र्याक्टरले काट्ने, ट्र्याक्टरले झाँट्ने, सबै काम अहिले ट्र्याक्टरले गर्न थालिसकेको छ। तपाईँहरू श्रम श्रम भन्नुहुन्छ क्या, यहीँ सामान्य कृषि काम
पुर्खाको धर्म, पुर्खाले सिकाएको बाटो नजानु नै नेपाली जनता गलत बाटोमा हिँडे बुद्धि मास्यो नेपाल देशको भलो हुन्न, राम्रो हुन्न। ट्र्याक्टरले दुध दिन्छ,
पाउडर पाइन्छ त,
गोरुले त दुध दिन्छ नि त।
गोरुले होइन गाईले,
ट्र्याक्टरले दुध दिन्छ, गोरुले दुध दिन्छ।
गोरुले दिँदैन।
गोरुले गरेपछि गाई बन्छ, गाईले दुध दिन्छ।
त्यसो भए पाउडर बनाएर ट्र्याक्टरमा लाख्ने, त्यहाँबाट घोल्ने अनि बाटामा हाल्ने।
ट्र्याक्टरले दुध दिन्छ, ट्र्याक्टरले गु दिन्छ,
ट्र्याक्टरले दिन्छ, घरबाट लिएर गएर ट्र्याक्टरमा हाल्ने अनि खसाल्ने।
के को हाल्ने? मुत दिन्छ ट्र्याक्टरले, मुत, गोबर दिन्छ।
गणेउलाले दिन्छ, गणेउलाले।
गडेउला त मार्छ तालपरे ट्र्याक्टरले। त्यसैले बुझ्नुहोस्, तपाईँहरू आधुनिक वैज्ञानिकमा नजानुहोस्। वैज्ञानिकले त सिद्धिन्छ, विश्व सिद्धिन्छ। अझ ठुला ठुला बम ब्लास्ट आणविक हतियार छ, त्यो ओपन भयो भने राइफल, यो गोली बारुद यिनीहरूले त मान्छेको ज्यान लिन्छ, जीवजन्तु पशुपन्छीको ज्यान लिन्छ। भनेपछि हामी धेरै आधुनिक युगलाई मत्याउनु हुन्न। हामी पहिलाको युगमा जसै गरी पनि अगाडि बढ्नुपर्छ। भगवान्ले सृष्टि गरेका सम्पूर्ण चिजको महत्त्व बुझ्नुपर्छ। अब तपाईँलाई सोध्छु म, तपाईँको ट्र्याक्टरले पेट्रोल हालेपछि पेट्रोलबाट निक्लेको त्यो धुवाले क्यान्सर हुन्छ। गोरुले जोत्दा कहिले पनि क्यान्सर हुँदैन।
अनि ढुङ्गा बोक्दा हात काट्छ, हात काट्यो भने नि दुख्छ।
अनि सुन्नुहोस्, अनि अर्को कुरो, त्यो ट्र्याक्टरमा हाल्ने पेट्रोल कहाँबाट आउँछ? विदेशबाट। कति पैसा विदेश जान्छ। अब गोरुलाई त घाँस खुवाए पुग्थ्यो नि त, आफ्नै माटोमा उब्जाए चिज खुवाए हुन्थ्यो नि। प्रत्येक ट्र्याक्टरको पैसा कहाँ गयो? विदेश गएन। भोलिको दिनमा ट्र्याक्टरमा हाल्ने पेट्रोल दिएन, अनि यत्र आत्मनिर्भर, अनि पेट्रोल भएन, जोत्न पाएन, अनि मान्छेले जोता, यो दुईजनालाई जुवा लाउने, दुईटा मान्छेलाई, अनि ह तार्यो भन्ने, अनि त्यसरी जोत्ने।
अहिले दैलेखमा पेट्रोल उत्खनन भइसक्यो।
त्यही भएर खोइदिएको बन्दको बन्द छ नि, तपाईँलाई थाहा नै छैन। नेपाललाई भलो हुन दिँदैन के बाह्य शक्तिले, बाह्य शक्तिले नेपाल र नेपाली देशको भलो हुन दिँदैन, दिँदैन भने आज सहरमा हेर्नुहोस् त ल, यही काठमाडौँ, भक्तपुर, ललितपुर को अब यो काठमाडौँको धेरै ठाउँमा हिँड्न त उयो तपाईँको हामी मुस्लिम बनेर हिँड्न पऱ्यो के अरे? मुस्लिम के त्यो मुर्कटा मुख छोपेर लाएर हिँड्छ नि, के हो त्यो मुख छोपेर हिँड्न पऱ्यो, धुलो धुवा मुर्गा मुर्का बुर्का अशान्ति हेर्नुहोस् त, आफ्नो देशमा अशान्तिले हेर्नु, धुलो उड्ला भनेर मुख थुन्न पर्यो, राम्रो सास लिन पाएको छैनौँ, हावा प्रदूषण छ, खै विकास।
बुर्का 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 बुर्का।
अनि यो अशान्ति नै हरान डिस्टर्ब होइन, अशान्ति नै अशान्ति भएपछि मान्छे खालि दिमाग शैतानको हाजिर भन्छ क्या।
मुस्लिम युवतीले लगाउने टाउकोमा लगाउने कालो लुगालाई के भन्छ अरे?
मलाई थाहा छैन।
मुर्गा बुर्का।
मुर्गा ल बुर्का ल बुर्का। तपाईँको खालि दिमाग शैतानको हाजिर, अशान्ति छ दिमागमा, कसैले दुई चार पैसा दियो भने उचालिदिइहाल्ने, हिँड्ने, विरोधमा गइहाल्ने। नेपाल र नेपाली जनताको हितमा बोल्ने र काम गर्ने मान्छेको विरुद्धमा हामी कहिले पनि जानुहुन्न। जसले देशमाथि गद्दार शब्द बोल्छन्, देश विरुद्ध बोल्छन्, तपाईँको त्यस्तोको विरुद्ध हामी जानुपर्छ। मेरो देश नेपालले भारतको भूमि खाएको छ, यो शब्द कसले बोल्यो?
त्यो भनाइको मतलब के छ भने मैले बुझेअनुसार त्यो शब्दको घुमौरो
डाँड किटेर आउँछ। अब यहाँ बोल्न भएको छैन तपाईँको।
होइन, मैले बुझेअनुसार त्यो भाषा त्यो शब्द के रहेछ भने नेपालको जग्गा भारतले मिचेको र भारतको जग्गा नेपालले मिचेको छ भन्ने शब्द जब बजारमा आयो त्यसले नयाँ बहस के गराएछ भने भारत पनि वार्तामा आउनु पर्यो।
के बुझे तपाईँले? वायर कुरा जनताले नसोध्नु, त्यस्तो त्यो कुरो ल म तपाईँलाई सिधै तपाईँको कुरा तपाईँको त्यो तपाईँका त्यस्ता त्यो भ्रामिक त्यो मनगणन्ते कपोलकल्पित कुराहरू हामी बुझ्दैनौँ।
भारत सुन्नुहोस् है, सुन्नुहोस् है, मेरो कुरा मेरो कुरा मेरो कुरा
तपाईँ भारत, म नेपाल।
हो
तपाईँसँग सुन्नुहोस्, तपाईँसँग ल तपाईँसँग हामीले ल कति 20 भनौँ ल होइन, 20 अथवा 50वटा भैँसी अथवा 50वटा घर, तपाईँसँग 50वटा मसँग 50वटा भैँसी अथवा घर छ, उदाहरण यो 50वटामा हाम्रो 10वटा भैँसी अथवा 10वटा घर भारतले खाएको विश्वलाई थाहा छ, नेपाली जनता सबैलाई थाहा छ। कतिवटा खायो अरे 50वटामा? कतिवटा खायो भने मैले
20वटा कि 12वटा
20वटा खायो भने अथवा 10वटा, 20 10 कतिवटा भनौँ है ल, जे होस् ल 50वटा भैँसी अथवा 50वटा घरमा 20वटा चाहिँ हाम्रो भारतले खाइदियो भन्ने विश्वलाई थाहा छ।
मा 20वटा खाइदेऊ।
भारतले पनि अहिलेसम्म नेपालले चाहिँ खाछ हाम्रो के अरे नेपालले चाहिँ खाछ भनेको छैन होइन। अनि अब तपाईँको विश्वलाई पनि थाहा छ भारतले 20वटा हाम्रो भैँसी अथवा तपाईँको घर खाइदिएछ। अब यो मेरो नेपालको एउटा मान्छेलाई प्रधानमन्त्री बनाइसकेपछि त्यो मान्छेले चाहिँ के भन्यो, मैले बल्ल बुझेँ भारतले पनि खारेछ भन्यो।
हो,
अब सबैले ड्याम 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 ताली बजाएपछि अब सोध्नुहोस्, अब तपाईँ भन्नुहोस् 30वटा बाँकी छ हाम्रो त्यो, अब भारतको पनि हामीले खाछौँ भनेपछि त अब भारतलाई फिर्ता गर्न पर्यो त, परेन?
परेन परेन परेन।
परेन, नबढी खाइदेखा कि नेपालले, नेपालले बढी खाइदेखा कि, नेपालले बढी खाइदेखा कि, अब बाँकी थियो 30 होइन, अब तपाईँको त्यो बढी खाइदेखा कि घर।
होइन, म बुझाइदिउँ कि
अब यसो बुझ्नुहोस् त कि अब 20वटै खाछ कि, अब 20वटाको 20वटा त बराबर भयो नि त, हामी त 20 त माइनसै भयो नि त होइन, माइनसै भयो नि। यस्तो खालको कुरा हो कि जस्तो 50 लाखको हिसाब गरेर पनि गर्न मिल्छ। 50 लाख हाम्रो खाछ भने भारतले, अब मैले नि नेपालले नि खारेछ भनिसकेपछि त अब 50 लाख खायो कि होइन, अब 50 लाख दिन नपर्ने भयो। अथवा तपाईँको 20 लाख नेपालले नै खारेछ भने 20 लाख छोडेर 20 लाख त तिर्न पर्यो उता। अब तपाईँको अब के कसो त कुरो मिल्यो त, यहाँ मिल्यो त।
मिलेन
हामी जसरी तलो पर्यो के, तलो पारेर तपाईँको वार्ताका कुरा हुँदैन है।
हो,
तपाईँ यस्तो कुरो नगर्नुहोस्, वार्ताका कुरा हुँदैन। हामी तलो परेर मैले तपाईँसँग 1 लाख दिनु छ भने
होइन, हो, तपाईँ भागिरहनु भएको होइन।
मैले नि दिनु छ भन्ने बित्तिकै त सुन्नु न, मैले नि दिनु छ भन्ने बित्तिकै त मैले कि 1 लाख दिनु पर्यो अथवा कति दिने अथवा के कसो भएन, बिना प्रमाण बोल्ने पाउँछ पाउँछ।
सुन्नुहोस् सुन्नुहोस्, होइन
प्रधानमन्त्रीले बिना प्रमाण गैर जिम्मेवारी पदमा बसेर बोल्न पाउँछ? त्यही भनेर तपाईँको त्यही भनेर प्रधानमन्त्री बनायो।
होइन, ल ठिक छ, ल ल ल ठिक छ। होइन, मेरो
हामीले नेपालले भारतको भूमि खाछ भनेर प्रधानमन्त्री बनायो, अरू नेपाली जनताले भोट हाल्यो हो। यसको जिम्मा त रवि लामिछाने राष्ट्रपालले सबै लिनुपर्छ, ती सबै सांसदले लिनुपर्छ, सबैले ढ्याप ढ्याप गरेका छन्। यो कुरो जिन्दगीमा बिर्सिँदैन नेपाली जनताले, ख्याल गर्नुहोस्। सिक्किमका लेन्डुपे दोर्जेले भारतमा गाभ्यो, त्यस्तै खेलको लागि यो शब्द बोले भनेर धेरै विज्ञहरूले भनिसके। अब विज्ञको नि विज्ञ त म त तपाईँको संसारको सबभन्दा ठुलो मलाई लाग्छ, मैले भनिदिइसकेँ यो गलतै हो भनेर मैले पनि भनिदिइसकेँ। तपाईँको प्रमाण बेगर बोल्न पाइन्छ?
होइन, त्यसको अर्थ म तपाईँलाई भन्छु।
नेपालले भारतको यो भूमि नाम भन्नुहोस् त। ल तपाईँलाई म भन्नुहोस्, हामीले त कालापानी, लिम्पिया, दुरा, लिपुलेक, सुस्ता हाम्रो खाहा भन्यौँ।
होइन होइन, ल ठिक छ, होइन,
ल नाम भन्नु न त, भारतको कुन भूमिको नाम आउँछ तपाईँलाई?
मेरो कुरा
आउँछ नाम थाहा छ? कुन चाहिँ भूमि नेपाली सेना राखेर खायो ल भन्नुहोस् त।
होइन, म मेरो
प्रमाण बेगर बोल्दाखेरि तपाईँलाई थाहा छ, तपाईँले प्रमाण बेगर भिडियोहरू हाल्दाखेरि तपाईँले कि माफी माग्नुपर्छ, कि तपाईँलाई साइबर लाग्छ, कि तपाईँलाई मुद्दा लाग्छ, कि तपाईँले माफी माग्नुपर्छ कान समातेर भने।
होइन, मेरो मेरो
आज प्रमाण बेगर बोलेका प्रधानमन्त्रीले चाहिँ माफी माग्नु पर्दैन, माफी माग्नु पर्दैन, ती कुराहरू सदनबाट हटाउनु पर्दैन, सरकारको रेकर्डबाट हटाउनु पर्दैन। किन नहटाएको त? ल उनले त्यो कुरो गलत थियो, प्रमाण नपुगिसकेपछि हटाउँदाखेरि के जान्थ्यो? जान्थ्यो? कसलाई के बिग्रिन्छ ल त्यो शब्द हटाउँदाखेरि? कुन चाहिँ नेपालीको इज्जत जान्छ ल भन्नुहोस् त? जाँदै जाँदैन। त्यसैले तपाईँ आफ्नो देशलाई लात हान्ने कुरामा प्रश्न नगर्नुहोस्, आफ्नो छातीमा लात्ती हान्ने प्रश्न नगर्नुहोस्।
म तपाईँलाई के
त्यही बोलिसकेपछि सुस्तामा भारतको एसएसबीहरू आएर तपाईँको कति जनतालाई दुःख दिए बुझ्नुहुन्न? सीमामा कति लफडा पर्छ, सीमाको जनतालाई थाहा हुन्छ, तपाईँलाई के थाहा हुन्छ? कुरो पतर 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 यसो गरेर भित्री कुरो तपाईँसँग वार्ता गरेर बालेनले भनेको
होइन, म तपाईँलाई म क्लियर गराउँछु नि त तपाईँलाई, म क्लियर गराउ
तपाईँलाई भनेको मैले यो कारणले चाहिँ म यो शब्द बोल्छु अनि भारत वार्तामा आइहाल्छ भनेर तपाईँलाई भनेको।
होइन, मेरो कुराले क्लियर हुनुहोस् कि
चुत्या नबनाउनुहोस् नेपाली जनतालाई, चुत्या नबनाउनुहोस्। अरू देशमा भइदिएको भए, चाइना साइना अरू अरू अलि विकसित राष्ट्रमा भइदिएको भए उनलाई भइसक्थ्यो हो कठ घरामा, बुझ्नु हो।
मेरो प्रश्नै नसुन्ने।
त्यही बालेनले केपी ओलीलाई कस्तो तुच्छ बोलेर फेसबुकमा लेखेको थिए, तेरा छोरा भइदिएको भए पो त कहिले बा भएको भए पो भन्थे। अहिले उसको छोरी छ त, अरू जनता मर्दा फेसबुकको स्ट्याटसमा लेखेर बल्ल बल्ल चारैतिर चौतर्फी दबाब आएपछि मुन्टो झुकाए होइन? हुन्छ त्यसरी चल्छ, काम कर्तव्य उद्देश्य थाहा हुँदैन तपाईँको। नेपाली जनतालाई कसरी हँसाउने, नेपाल देशको शान कसरी बनाउने, नेपाली जनतालाई विदेशबाट कसरी ल्याउने, विदेश जान कसरी रोक्ने, शान्ति सुरक्षा कसरी गर्ने, जनतालाई वाह वाह बनाउने कसरी, आफू भगवान बन्न पाए नि हुन्थ्यो भन्नु पर्दैन। बल्ल बल्ल यार प्रधानमन्त्री भनेको को यस्तो हो। तपाईँको संसारमा तपाईँको कोही कोहीले मात्र तपाईँको प्रधानमन्त्री बन्न पाउँछ अप्सन। प्रधानमन्त्री भएपछि हामी त देउताको शासन बनाउँछौँ, त्यस्तो गर्नु पर्यो नि त। तपाईँको राक्षस बनेर हुन्छ, दुष्ट बनेर हुन्छ, दैत्य बनेर हुन्छ, दानव बनेर हुन्छ। सबै जनताले वाह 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 भनेर जसरी भगवानलाई शिर निहुराएर मन्दिरमा अथवा चर्चमा अथवा मस्जिदमा अथवा गुम्बामा प्रार्थना गर्छन् नि आफूले मानेको एकजना भगवानलाई, त्यसै गरी त्यस्तो बन्न सक्नुपर्छ। इतिहासमा एकचोटि जन्मिन्छौँ, अब फेरि एक दिन मरेर माटोमा मिल्दै जान्छौँ। के को लागि यो झैझगडा, हत्या, हिंसा, आतङ्कको यो भइरहेछ। तपाईँको देश जलेर मान्छे मरेर आएको सरकार, त्यो देश जलेर मान्छे मरेको त्यो त्यसलाई भुल्ने तरिकाले जानु पर्दैन। राम्रो काम गरेर अहिलेसम्म तपाईँले एउटा राम्रो काम देख्नुभयो, तपाईँको आफ्नो ठाउँमा आफ्नो मान्छे भित्राउने मात्र, आफ्नै मान्छे मात्र राख्दै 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 जाने मान्छे मात्र भित्राउने कामले देश बन्यो त? खोइ घाँस बाँस कपासका कुरा, खोइ घाँस बाँस कपासका। आफ्नै तपाईँको देशको नागरिकलाई सुकुम्बासी भनेर हटाए, विदेशी शरणार्थी बनेर बसिरहेका छन् हडपेर आफ्नै जग्गा, को को रियाङ्गा के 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 भनेर
होइन, जग्गा त पाइसक्नु भएको छ त।
अनि बसेका छन्।
सुकुम्बासी पीडितहरू केही हकमा यति बेला उहाँहरूले लाल पूर्जा पाइसक्नु भएको छ।
त्यसैले घटना जसरी घटोस्, जे गरी घटोस्, हामीलाई चाहिन्छ गोली हान्ने मान्छे को को हो त्यसलाई पक्राउ गरेर देखाउन सक्नु पर्यो प्रधानमन्त्री गृहमन्त्रीले। अर्को कुरो होइन भने सरकारले जिम्मा लिनुपर्छ। अब जिम्मै नलिने गरेर पन्छिने हो भने हात ठडाउने जसले गर्न सक्छ त्यसलाई बाटो दिने, बाटो दिने, बाटो दिन पर्यो नि त भने। नेपाली जनतालाई सुख दिने भनेर गर प्रधानमन्त्री बन्ने, गृहमन्त्री बन्ने, यताउति मन्त्री बन्ने, अनि हामी दुःख पाइरहने, अनि जनता चुपो लाग्छ, चुपो लागिरहन्छ। जुन देशमा राज्य कमजोर छ, शासन सत्ता हाँक्नेहरूले जनताको मर्म बुझ्दैन भने त्यस्तो देशमा तपाईँको यस्ता घटनाहरू बढी घट्छ। अनि यस्तो घटनाहरू घटेर अशान्ति भएपछि शान्ति हुँदैन, शान्ति नभएपछि विकास हुँदैन, विकास नभएपछि चिल्लै जनता चिल्लै, उनीहरू पनि चिल्लै। 2-5 वर्षपछि तपाईँको पनि केही हुँदैन, 10 वर्षपछि पनि केही पनि हुँदैन। राम्रो गर्ने हो भने नीति नियम ट्याक्क बनाउनु पर्यो कि 10-20 वटा राम्रो 77 जिल्ला छुने गरी के चाहिँ विकास गर्ने त? पहिला सुरुमा त तपाईँको घाँस बाँस कपास सबै जनतालाई बनाउनेवाला, पैसा नभए पनि। त्यसपछि यातायात फिलिल्ल चिल्लो बनाउनेवाला, धुलो धुवा नउड्ने बनाउनेवाला। 4 वर्ष अगाडि त हावामा उडेको धुलो पनि छान्छौँ हामी मेसिन ल्याएर भने होइन, मेयर हुँदा बालेनले है। अहिले हिँड्नुहोस् त रोडमा धुलो धुवा मुस्लो, हामी त एकछिन कति गाह्रो हुन्छ, उकुस मुकुस हुन्छ भने त्यहाँ बस्ने ट्राफिक प्रहरीहरूलाई पुलिसहरूलाई के होला? भोलि 10-20 हजार 50 हजार कमाउँदै गयो, रोग लाग्यो भने क्यान्सर भयो भने करोड खर्च हुन्छ, करोडले पनि बाँच्दैन मान्छे, ज्यानै यस्तो। मान्छेलाई स्वस्थ जीवनतिर लाने, 77 जिल्ला छुने गरी विकासमा लाने, पैसा एक रुपियाँ छैन भने नि उनीहरूका समस्या समाधान गर्छौँ हामी भनेर यताउति गरेर यस्तो नियम 8-10 वटा बनाए त तपाईँको 5 वर्ष होइन 50 वर्ष 100 वर्ष उनीहरूले तपाईँको राज्य सञ्चालन गर्न पाउँथे। तर आएको 3-4 महिनामै यस्ता यस्ता घटनाहरू घट्यो। यसको लागि यो नेपाली जनताको लागि दुर्भाग्य हो। यहाँ खेल अर्कै छ, राजनीतिभन्दा पनि राजनीतिमा उनीहरू अगाडि बढे सबैजना। तर हामी राजनीति भनेको के हो, देशको नीति नियम भनेको के हो, त्यो हामी सबै जनताले देखाउँछौँ। विकास भनेको के हो, त्यो लुकेको विकास सबै श्रम संस्कृति पार्टी हामी सबै जनतालाई बुझाउँछौँ, देखाउँछौँ। हजुर त्यही हो मैले बुझाए चाहिँ प्रधानमन्त्री गृहमन्त्रीदेखि लिएर सबै यो रासपा रवि सबै सबै सुध्रेर उनीहरूले खतरा नियम बनाउनु पर्छ। तर त्यो खतरा नियम जनताको देशको हितमा हुनुपर्छ, हितमा हितमा। अहित हुने भएपछि यस्तै लडाइँ झैझगडा यताउति घटिरहन्छ। अनि के गर्ने, अनि असफल भएन, असफल भएन।
ठिक छ, तपाईँको यो सल्लाह सुझाव प्रतिक्रिया र आक्रोश सहित
हामीले भने बाटोमा हिँड्यो भने 100 वर्ष पनि हामी रासपालाई टिकाइदिन्छौँ, रासपालाई 100 वर्ष शासन गर्ने बनाइदिन सक्छौँ। त्यति खुबी छ, त्यति ट्यालेन्ट, त्यति दिमाग छ हाम्रो। 100 वर्ष बुझ्नु न ल, एक हप्ता अथवा 10 दिनमै तपाईँको ओहो हो वाह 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 भन्ने बनाउन सक्छौँ।
ठिक छ रूपक सर,
यदि अब उनीहरूले गर्न खोज्दैनन्, गरे पनि देखिँदैन त्यति। हामी भोलि श्रम संस्कृति पार्टीको सरकार आएपछि त तपाईँको यो पृथ्वी रहन्जेलसम्म राज्य सञ्चालन गर्ने बाटो बनाउँछौँ। त्यसरी जनतालाई जीवजन्तु पशु पन्छीदेखि लिएर सबैलाई माया ममता खुसी छाउने बनाउँछौँ। ल हस्, नमस्कार।
हस्, धन्यवाद।